जिन्दगी के हो? मानिस किन बाँच्छ? मान्छेको अस्तित्वको अर्थ के हो? आज म यी गहन विषयहरूमा अलिकति विषय प्रवेश गर्ने प्रयास गर्नेछु। मलाई विश्वास छ तपाईहरुमध्ये धेरैजना, अब सबैजना चाहिँ म भन्न सक्दिनँ, तर धेरैजनालाई यी प्रश्नहरूले जिन्दगीको कुनै समयमा एकदम बिथोलेको हुनुपर्छ, खास गरी किशोरकालमा। अनि तर त्यस पछाडि यी प्रश्नहरू बिस्तारै बिर्सिँदै गएका पनि हुन सक्छन् अथवा पहिलाभन्दा कम आएका हुन सक्छन्। अनि तर अक्सर चाहिँ हामीले सोच्दैनौँ, त्यसमा म पनि अपवाद होइन। म किन बाँचिरहेको छु, मेरो जीवनको अर्थ के हो, मान्छे हुनुको अर्थ के हो, मान्छेको अस्तित्व हुनुको अर्थ के हो, र समग्रमा यो ब्रह्माण्डमा हामी किन छौँ पृथ्वीको यो सानो ठाउँमा भन्ने चाहिँ एउटा प्रश्न मान्छेको मनमा कतै न कतै कहिलेकाहीँ रहिरहन्छ। केही दिन अगाडि एउटा युट्युब भिडियो हेरे पछाडि मेरा लागि यो प्रश्न अझ एकदमै मुखर भएर आयो। त्यो भिडियोको एउटा प्रसङ्ग के थियो भने त्यसले पृथ्वीमा मान्छेको सङ्ख्या सबैभन्दा ठुलो ठुलो अनुपातमा लोप भएको पाँचवटा घटनाहरूको त्यसले चर्चा गरेछ है। जेनेटिक बोटलनेक भन्छ त्यसलाई। त्योमध्ये एउटाको चाहिँ म आज यहाँ चर्चा गर्छु अनि त्यसले तपाईँ हामीलाई जीवनको बारेमा के भन्छ, के सिकाउँछ, त्यसको बारेमा अलिकति आज मन्थन गरौँ है साथीहरू। ल, म त अहिले मेरो एक ओहोरो छ, तर पनि तपाईँहरूले कमेन्टमा लेखेर दोहोरो यसमा संवाद गर्न सक्नुहुन्छ। टोबा भोल्कानिक इरप्सन भनेको आजभन्दा 74,000 वर्ष पहिला भएको थियो। इन्डोनेसियाको सुमात्रा टापुको नजिकै सुपर इरप्सन भन्छ। त्यो एकदमै ठुलो ज्वालामुखी पनि कस्तो भने चाहिँ एकदम ज्वालामुखीहरूको पनि बाउ त्यस्तो खालको। अनि त्यस पछाडि त्यसले गर्दाखेरि के भयो भने होमोस्यापियन्स आएको त्यतिखेर 1.25 लाख वर्षभन्दा बढी भइसकेको थियो। 2 देखि 3 लाख वर्ष पहिला होमोस्यापियन्स आएको मानिन्छ, पृथ्वीमा विकास भएको मानिन्छ। अनि 74,000 वर्ष पहिला भनेको अब जस राम्रैसँग होमोस्यापियन्स विकास भइसकेको थियो, तर कग्निटिभ रिभोल्युसन हुन चाहिँ बाँकी थियो, जुन संज्ञानात्मक क्रान्ति भन्छ त्यो भनेको आजभन्दा 70,000 वर्ष पहिला भएको मानिन्छ। त्योभन्दा केही हजार वर्ष पहिले भोल्कानिक इरप्सन भयो, ज्वालामुखी फुट्यो। त्यो ज्वालामुखी फुटेपछि के भयो भन्ने कुरा बुझ्यो भने मान्छेको जीवन अहिले फेरि कुन अवस्थामा छ आजको दिनमा भन्ने बुझ्न चाहिँ धेरै सजिलो हुन्छ क्या। त्यसले गर्दाखेरि पनि म यसको चर्चा गर्छु। ज्वालामुखी फुट्यो, कत्रो फुट्यो भने पुरा आकाश अँध्यारो भयो है। अँध्यारो कति वर्ष भने 8 देखि 10 वर्षसम्म भयो है। तपाईँ कल्पना गर्न सक्नुहुन्छ 8 देखि 10 वर्षसम्म पृथ्वीमा राम्रोसित घाम लाग्न पाएन। घाम लाग्न नपाए पछाडि वनस्पति हुर्किन पाएनन्। वनस्पति हुर्किन नपाए पछाडि जीवजन्तु, त्यो वनस्पति खाएर बाँच्ने जीवजन्तु भर्सेला परे, मरे धमाधम। अनि त्यस पछाडि मांसाहारी त झन् सबैभन्दा पहिला मरे है, किनभने मांसाहारीले त मासु खाएर बाँच्ने हो, अनि त्यो मासुको लागि त अरू बाँच्न पर्यो। अनि त्यस पछाडि सबैभन्दा पहिला मांसाहारीमा मरे, त्यस पछाडि शाकाहारीहरू हुँदै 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 चाहिँ एकदमै ठुलो सङ्ख्यामा पृथ्वीबाट धेरै जातिहरू त्यस्तो सङ्कटमा परे। त्यो मध्ये मान्छेको सङ्ख्या त्यतिखेर पृथ्वीमा लाखौँमा थियो होमोस्यापियन्सको है। अहिले जस्तो अरबको त पुरै छोडौँ, करोडौँमा पनि थिएन, लाखौँमा थियो। अनि तर त्यो टोबा भोल्कानिक सुपर इरप्सन पछाडि त्यो सङ्ख्या घटेर 3,000 देखि 10,000 को बिचमा आएको मानिन्छ है। यो डाटामा अलिकति तलमाथि छ, कसैले होइन यत्रो पुरै भएको होइन, अलिकति धेरै छ पनि भन्छन्, कसैले थोरै छ पनि भन्छन्, तर मुख्यतः धेरै अध्ययनहरूले के देखाउँछन् भने 3,000 को वरिपरिसम्म मान्छेको सङ्ख्या घटेको थियो है। अब एकचोटि एउटा थट एक्सपेरिमेन्ट गरौँ त, कसै गरिकन त्यो 3,000 मान्छे पनि बच्दैनथे भने आज के हुन्थ्यो? एकचोटि ठन्डा दिमागले सोचौँ त। मान्छेको जुन जेनेटिक मेकअप जुन अरबौँ वर्ष लाएर बनेको थियो, मान्छे आफू होमोस्यापियन्स 2 लाख 3 लाख वर्ष अगाडि आएको थियो, तर त्यो शून्यबाट त आएको थिएन। त्यसको विकास हेर्दै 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 जाने भने चाहिँ पृथ्वीमा पहिलोचोटि जब जीवन उत्पन्न भएको थियो त्यहाँसम्म पुग्छ नि त। अनि त्यहाँदेखि त्यो अरबौँ अरब वर्ष लाएर बनेको चिज मान्छे भन्ने चिज लगभग लगभग मेटिने सङ्घारमा थियो। 3000 भने त कति नै हो र है। त्यो 3000लाई कसै गरिकन त्यतिखेर उनीहरूले चाहिँ कि त प्रिडेटरले खाइदिएको भए, सिकारीहरूले खाइदिएको भए, अथवा उनीहरूले चाहिँ त्यो एकदमै प्रतिकूल अवस्थामा पनि सङ्घर्ष गरेर कसै गरेर केही गरेर कन्दमूल खोजेर खाएर एक ठाउँबाट अर्को ठाउँमा सयौँ किलोमिटर हजारौँ किलोमिटर पर गएर अलि विशेष ठाउँमा गएर केही न केही गरेर नबाचेको भए चाहिँ अहिले हामी हुने थिएनौँ है। अहिले हामी हुने थिएनौँ र पृथ्वीमा मान्छेले जति वितण्डा मचाए त्यो सबै वितण्डा पनि हुने थिएन है। तर यसको सबैभन्दा ठुलो सिग्निफिकेन्स के छ, त्यो 3000को डाटा तपाईँहरूले जान्नुपर्छ भनेर त्यो चाहिँ यो हाम्रो जेनेटिक बोटलनेकको कुरा मैले यहाँ आज चाहिँ किन गरेको, गर्न खोजेको किन भने तपाईँ हामीलाई नि के लाग्छ भने, तपाईँ हामीलाई होइन सबैजनालाई, पृथ्वीको सबै जसो मान्छेहरूलाई चाहिँ के लाग्छ भने यो जस्तो चलेको छ त्यो चलिरहन्छ है। किनभने तपाईँ हामी बढीमा 70-80 वर्षसम्मका होला ल, मेरो भिडियो हेर्ने साथीहरू वयस्क ग्रुपको पनि ल 80 भन्दा माथिकोले हेर्न गाह्रै देखिन्छ। तपाईँले आफ्नो जीवनकालमा त्यस्तो ठुलो क्याटास्ट्रोफी केही पनि देख्नु भएको छैन है। तपाईँले टोबा भोल्कानिक इरप्सनको त कुरै छोडौँ, युरोपको झन्डै आधा हाराहारी मान्छे 30-40% मान्छेहरू मार्ने गरेको ब्ल्याक डेथ पनि तपाईँ हामीले देखेका छैन। त्यो भने जम्मा 500-600 वर्ष पहिलाको कुरा हो है। हामीले के देखेका छौँ, हाम्रो बा आमाको पुस्ता देखेका छौँ, हजुरबा हजुरआमाको बढीमा, हजुरबा हजुरआमाको भन्दा बा आमाको पालो राम्रो भयो, हाम्रो भन्दा हाम्रो पालो राम्रो भयो, हाम्रो भन्दा हाम्रो छोराछोरीको पालो राम्रो भयो। त्यसमा तपाईँ हामीले चाहिँ 24 घन्टाको यदि हिसाब गर्ने पृथ्वीको इतिहास भने चाहिँ अन्तिम एक सेकेन्डलाई हेरिराखेका छौँ। त्यो अन्तिम एक सेकेन्डमा जे भयो त्यो हेरेर हामी चाहिँ भविष्यप्रति ढुक्क छौँ के। किनभने जेसुकै भए पनि ल नेपाल चाहिँ जले पनि गरिबी भएर सिद्धिएछ भने पनि, अशान्ति भएछ भने पनि, जेसुकै भएछ भने पनि अस्ट्रेलियामा गएपछि चाहिँ, जापानमा गएपछि चाहिँ, बेलायतमा गए पछाडि चाहिँ हाम्रा पुस्ताहरू के अरे हाम्रा सन्तानले राम्रो भइहाल्छ, मान्छेको राम्रो हुन्छ भन्ने जस्तो तपाईँले शब्दमा नसोच्नु पनि सक्नुहुन्छ, तर तपाईँको अवचेतन मनमा चाहिँ के छ भने चाहिँ त्यो छ है। त्यो भए पछाडि के छ भने हामीले त्यस्तो सक्रिय रूपमा केही गर्नु परेन नि त है, जे हुन्छ राम्रै भइरहेछ इभोल्युसन। त्यसमाथि अझ हामीले त के विज्ञानलाई पनि अझ अपव्याख्या गरेर पढ्यौँ है, नेचुरल सेलेक्सन भनेर चार्ल्स डार्विनले भने, अनि त्यस पछाडि के अरे सर्भाइभल अफ the fittest भयो, मान्छे सबैभन्दा फिट भयो। त्यसो हुँदा पृथ्वीको बाँकी सबै प्रजातिहरूलाई तबाह गरेर भए पनि मान्छे चाहिँ प्रगति नै गर्छ, अगाडि नै जान्छ भन्ने जस्तो तपाईँ हाम्रो बनेको छ है। तर इतिहासले के देखाउँछ भने जसरी टोबा भोल्कानिक इरप्सनको बेलामा है मान्छेको जनसङ्ख्या लाखौँबाट घटेर आएर 3000 पुग्यो, लगभग लगभग त्यही दिशामा अहिले मान्छेले आफूलाई पुर्याइराखेको छ। त्यो चाहिँ प्राकृतिक कारणले थियो पहिला, अब चाहिँ मान्छेले आफूले योगदान दिएर पृथ्वीलाई फेरि त्यसै गरिकन चाहिँ अरबौं अरब मान्छेहरू 8 अरब धान्ने पृथ्वीलाई चाहिँ पहिला उसले 2-4 अरब केही अरब मान्छे मात्रै धानिन सक्ने दिशामा गइराखेका छौँ अहिले हामी है। मैले तपाईँहरूलाई बारम्बार एउटा क्लाइमेट मोडल देखाउँछु नि, त्यसले भन्छ 2070 सम्ममा चाहिँ जहाँ सन् 2070मा जहाँ 3.5 अर्ब मान्छे बस्ने हुन् त्यति ठाउँ चाहिँ सहारा मरुभूमिको मध्यभाग जस्तो गर्मी हुन्छ, तातो हुन्छ, त्यहाँ मान्छे बस्दैनन् भनेको त्यो भनेको अरबौँ अरबले मान्छेको सङ्ख्या घट्ने नै हो के। किनभने त्यो 3.5 अर्ब मान्छे एक ठाउँबाट अर्को ठाउँमा गएर बाँच्ने भन्ने चान्सै हुँदैन। त्यो एक ठाउँबाट अर्को ठाउँमा अरब जान थाल्यो भने मान्छे काटाकाट मारामार गरेर हिंसाकै कारणले अरबकै मृत्यु हुने जस्तो अवस्था आउँछ है। यो टोबा भोल्कानिक इरप्सनको बारेमा पढ्दै गर्दा ठ्याक्कै मलाई यो कुरा याद आयो है। त्यसो हुनाले मैले भन्न खोजेको आज मैले दुईटा सन्देश तपाईँहरूलाई दिन खोजेको। पहिलो कुरा चाहिँ यो कम्फर्ट जोनबाट निस्कौँ, किनभने म अहिले जस्तो छु, मेरो परिवार अहिले जस्तो छ, मेरा बालबच्चा जति सुख सुविधाले बाँचिराखेका छन् त्यति सुख सुविधाले चाहिँ अब यिनीहरूको यही कुरा कायम हुन्छ भन्ने जुन हाम्रो एउटा बुझाइ छ त्यो भनेको 100% गलत छ है। हामी चाहिँ त्यो टोबा भोल्कानिक इरप्सनसित तुलना गर्न मिल्ने खालको चाहिँ एकदम क्याटास्ट्रोफीतिर पुरा ह्युमन के अरे पुरा मानव सभ्यता गइरहेको छ है। त्यसो हुँदाखेरि उतिखेर लाखौँबाट 3000मा झरे, अब चाहिँ अरबौँबाट करोडमा झर्ने भनेको त्योभन्दा ठुलो विपत्ति हो के। कल्पना गर्नुहोस् त, 8 अर्ब मान्छे कसै गरी ल 50 करोड मान्छेलाई मात्र धान्न सक्ने भएछ अरे पृथ्वी है। पृथ्वी भनेको 8 अरबमा 8 अरब मान्छे मर्ने भन्ने हुँदैन है। अहिले पृथ्वी यस्तो तबाह छ भन्ने थाहा हुँदाहुँदै पनि यसलाई अझ बर्बाद पार्नको लागि इलन मस्कहरू, मार्क जकरबर्गहरू, जेफ बेजोसहरू अनि यी मान्छेहरू किन लागिरहेका छन् भने उनीहरूलाई थाहा छ यहाँ जेसुकै भए पनि 8 अर्ब मान्छेमध्ये 7 अर्ब 50 करोड मान्छे मर्ने भए, बाँकी 50 करोड यदि बाँच्ने भयो भने हामी चाहिँ बाँच्नेमा पर्छौँ, किनभने हामीसित त्यो किसिमको संसाधनहरू छ। त्यस पछाडि चाहिँ यो पृथ्वीमा हामी र हामी जस्ता मान्छेहरूको वर्चस्व हुने हो भन्ने उनीहरूको थट प्रोसेस चाहिँ त्यो छ के। मैले तपाईँलाई आज बुझाउन खोजेको मुख्य कुरा यो हो है। जसरी तपाईँ हामीलाई हाम्रा बालबच्चाले राम्रै गर्छन् भन्ने हाम्रो चाहिँ अवचेतन मनदेखि विश्वास छ, त्यसै गरिकन मैले पहिला एउटा पुरा भिडियो पनि बनाएको छु, एकचोटि हेर्न पनि हेर्नुहोला। अहिले अमेरिकामा जुन अहिले सबैभन्दा यो पर्यावरण चाहिँ खलबलिने गरी बिग्रिने गरी जो चाहिँ प्राइभेट जेटमा हिँड्छन्, जसको कार्बन इमिसन एकदमै म्याक्सिमम छ, जसले कोइला बाल्छन्, ग्यास बाल्छन् र अनि त्यस पछाडि ठ्याक्क अहिले कार्बन इमिसन गरेर जसले पृथ्वी बर्बाद पारेका हुन्, ती मान्छेहरूले अमेरिका भन्ने देशलाई पनि विश्वास नगरेर कतिजनाले चाहिँ न्युजिल्यान्डमा गएर पहाडका पहाड खरिद गरेर राखेका छन् है। कतिजनाले अमेरिकाको हवाईमा उसको मार्क जकरबर्गको हवाईको म्यान्सन भनेर सर्च गर्नुहोस् त, त्यहाँ के के आउँछ। उसले पुरा इकोसिस्टम आणविक के अरे युद्ध भएर बाँकी पृथ्वी ध्वस्त भयो भने त्यो भित्रै फुड सिस्टम भित्रै त्यो खानाको सप्लाई पनि निरन्तर हुने गरिकन त्यस्तो कम्प्लेक्स बनाएर मार्क जकरबर्गले आफ्नो व्यवस्था गरेको छ है। त्यसो हुँदा यो भनेको सैद्धान्तिक कुरा मात्रै होइन। टोबा भोल्कानिक इरप्सन भनेको एउटा सिम्बोल भयो, योभन्दा अगाडि यस्तो भएको थियो भन्ने चाहिँ एउटा रेफरेन्स पोइन्ट भयो। तर आजको दिनमा मान्छेले जे गरिराखेको छ त्यसले चाहिँ यस्तो क्याटास्ट्रोफी निम्ताउँदैछ भन्ने चाहिँ जसले त्यसको गर्न काम, जसले चाहिँ त्यसको लागि मुख्य जो अपराधी हुन् ती मान्छेले यो कुरा बुझिसकेका छन्। विडम्बना के भयो भने तपाईँ हामी जो त्यसको सबैभन्दा पहिला शिकार हुने हो, तपाईँ हामी चाहिँ अनि उनीहरूकै बिजनेस मोडेलमा उनीहरूसितै सामेल भएर उनीहरूलाई डलर कमाइदिन है, अनि त्यस पछाडि धमाधम लागिराखेका छौँ। हेर्नुहोस्, तपाईँ हामीलाई त फेसबुकमा एउटा दुईवटा फोटो अथवा 100 200 फोटो 100 200 भिडियो हाले पछाडि तपाईँ हामीलाई के लाग्छ, वाह म त कस्तो महान भएँ, कस्तो राम्रो काम गरेँ, म सेलिब्रिटी भएँ, चिनिएँ जस्तो लाग्छ। जबकि त्यही एक्टिभिटीको इमिसनले गर्दाखेरि चाहिँ यता पृथ्वी तबाह छ, तर उता जकरबर्ग धनी भइरहेछ, उता बाइट डान्सको मालिक टिकटकको मालिक धनी भइरहेछ, इलन मस्क थप धनी भइरहेछ। त्यस पछाडि उनीहरूले चाहिँ पृथ्वीलाई बर्बाद पारे पछाडि आफू कहाँ जाने भनेर उनीहरूले आफ्नो व्यवस्था गरिरहेका छन्। तपाईँ हामी चाहिँ घुन पुत्ला अनि साङ्लो त्यस्तोको अवस्थामा छौँ। र अब जुन अहिले यो मास एक्सटिङ्सन इभेन्टतिर हामी गइरहेका छौँ त्यसको सबैभन्दा पहिलो शिकार चाहिँ तपाईँ हामी हो। तपाईँ हामी नेपालमा हुने मान्छे मात्रै होइन, अर्को मैले एकदमै जोड दिएर भन्न चाहन्छु, नेपाल छोडेर यो समस्या समाधान हुन्छ जस्तो तपाईँलाई लाग्छ भने तपाईँ एकदमै भ्रममा हुनुहुन्छ है। त्यो किनभने अमेरिकामा पनि सुरक्षित भनेको मार्क जुकरबर्गहरू मात्रै हो के। अलिकति तलमाथि चाहिँ होला, एउटा नेपालको आम मान्छे भन्दा चाहिँ अमेरिकाको आम मान्छेको अवस्था चाहिँ अलिकति सुरक्षित होला, अस्ट्रेलियाको, जापानको, तर पनि त्यो त्यस्तो धेरै फरक हुँदैन। र त्यो अवस्थामा कसरी बच्ने भन्नेमा चाहिँ अहिले पुरा लिट्रेचर छ है। यो कोल्याप्स भएको होला, कोल्याप्सलाई कसरी ह्यान्डल गर्ने, कोल्याप्समा अलिक परसम्म कसरी बाँच्ने भन्नेमा त्यो पुरापुर साहित्य छ अहिले। अब तपाईँहरू त पढ्नुहुन्न किन त त्यो एकदम ऊ छैन, त्यस्तो चल्तीमा छैन, अल्गोरिदमले तपाईँहरूसँग पुऱ्याइदिँदैन। सबस्ट्याकतिर जानुभयो भने त्यता चाहिँ प्रशस्तै पाइन्छ। मेरो सबस्ट्याक टाइमलाइनमा चाहिँ प्रशस्तै आउँछ त्यस्तो कुराहरू है। त्यसो हुँदा तयारी गर्नेहरूले चाहिँ त्यो कोल्याप्स भएकोलाई के गर्ने भनेर पनि गर्दैछन्।
र त्यो तयारी कस्तो हुनुपर्छ भनेर म कुरा गरेर म अब टुङ्गाउँछु। त्यस पछाडि यसको दोस्रो पार्ट चाहिँ मैले आज तपाईँहरूलाई भन्न खोजेको के भने, यति हुँदाहुँदै पनि भविष्यको बारेमा एउटा राम्रो कुरा के हो भने कुनै पनि कुरा पूर्वनिर्धारित छैन। मैले अहिले जे जे हुन्छ भने नि त्यसको प्रोबाबिलिटी 99% मात्रै हो, 100% छैन। 1% प्रोबाबिलिटी अझै पनि के छ भने मान्छेको सभ्यताले राम्रै गर्ने, त्यो 3.5 अरब विस्थापित हुनु, मर्नु नपर्ने, त्यस्तो पनि 1% चान्स छ। तर त्यो 1%लाई बढाउने हो भने चाहिँ तपाईँ हामीले आज अहिलेदेखि त्यो दिशामा काम गर्नु आवश्यक छ। कसले भन्दा चाहिँ पुरा पुरै बहुसङ्ख्यक जनसङ्ख्या जसले सफर गर्ने हो उसले सबैभन्दा पहिला चाहिँ बोध गर्नु पर्यो है। मान्छेको पहिलाको जुन जेनेटिक बोटलनेक थियो त्यस्तै जस्तो अवस्थामा हामी फेरि पनि जाँदैछौँ भन्ने कुरा स्वीकार्नु पर्यो। त्यस पछाडि चाहिँ आफ्नो ठाउँबाट चाहिँ उसले के गर्न सक्छ, के गर्नुपर्छ र के गर्न सक्छ भने चाहिँ 8 अर्बबाट 50 करोड आउने रहेछ भने त्यो मान्छेको जनसङ्ख्या 50 करोडबाट 8 अर्ब बनाउन चाहिँ अब असम्भव प्राय छ। भनेको 8 अर्ब धान्ने पृथ्वी अहिले छ, त्यो 50 करोड धान्ने बन्ने जाँदैछ भने चाहिँ त्यसलाई फेरि 8 करोड धान्ने पृथ्वी बनाउन फर्काउन चाहिँ असम्भव छ। त्यति कार्बन योभन्दा अगाडि नै उत्सर्जन भइसकेको छ, तापक्रम त्यो उसले तातिसकेको छ। तर त्यो 50 करोडबाट 2 अर्ब मात्रै मान्छे बनायो भने पनि त्यो भनेको तपाईँ हामी मध्ये धेरैजनाको लागि त जीवन मरणको सवाल हो। 50 करोड क्षमताको पृथ्वी भन्दाखेरि तपाईँ हामी मर्ने हो, 2 अरबको हुँदाखेरि चाहिँ हाम्रो बाँच्ने चान्स अलिकति बढी छ। 4 अर्बसम्म धान्ने पृथ्वी कायम राख्ने भने चाहिँ त्यो अझ त्यो प्रोबाबिलिटी बढ्छ। 6 अर्ब भने चाहिँ त्यो अझै बढ्छ। त्यसो हुँदा यहाँ चाहिँ के हुन्छ, यो प्रोबाबिलिटीले काम गर्ने हो। त्यसो हुँदाखेरि अब फेरि अब यो नेपाली अडियन्स छ मेरो, धेरैजना नेपालबाटै सुन्नुहुन्छ अथवा नेपाल बाहिरबाट नेपालीहरूले सुन्नुहुन्छ, हामी नेपालीले के गर्न सक्छौँ भन्ने अर्को एउटा महत्त्वपूर्ण कुरा सधैँभरि आउँछ। त्यसमा मैले सधैँभरि दिने एउटा उदाहरण के हो भने जकरबर्गले प्राइभेट जेट चढ्छ, जेफ बेजोसले कोइलाको पावर प्लान्टबाट इनर्जी निकालेर आफूलाई चाहिँ अरब अरब थप्छ। त्यसमा चाहिँ हामीले दाँत किट्ने, रिसाउने, गाली गर्ने, फेसबुकमा लेख्ने, त्यहाँभन्दा बढी केही पनि गर्न सक्दैन, त्यसले केही पनि हुँदैन। तर नेपालमा अहिले जुन धुवाको कुहिरी मण्डल छ, जुन ठाउँ ठाउँ घरै पछि आगो लगाएर मान्छेले चाहिँ यो सासै फेर्न नमिल्ने बनाएका छन्, त्यो त नेपालीले रोक्न सक्छन्। नेपालीले विकासको नाममा अहिले जसरी पहाडको टुप्पा टुप्पासम्म दोहन गरेर के अरे बर्खामा गाउँका गाउँ बग्ने अवस्था बनाएका छन्, त्यो त रोक्न सक्छन्, रोक्न सक्छौँ हामीले है। जङ्गल सहरको बिचबिचबाट जसरी पिपलका रुखहरू काटिँदैछन्, बरका रुखहरू काटिँदैछन्, हिट आइल्यान्ड बन्दैछन् सहरहरू, त्यो त रोक्न सक्छ, रोकिनुपर्छ। प्लास्टिकको प्रयोग गर्न त यो देशभरि त्यो फोहोरको पनि सबैभन्दा ठुलो कारण भनेको प्लास्टिक जन्य फोहोर हो। प्लास्टिक प्रयोग नगर्न त सक्छ हो मान्छेले। नेपालको विडम्बना के भइदियो भने चाहिँ आफूले गर्न सक्ने केही पनि नगर्ने, तर ऊ त केही पनि आफूले गाली गरेको अर्थै नरहने ठाउँमा जुकरबर्गलाई, एलन मस्कलाई चाहिँ गाली गरेर बस्ने, हाम्रो समस्या चाहिँ त्यो भयो। त्यसो हुँदाखेरि टोबा भोल्कानिक इरप्सनलाई एकचोटि राम्रोसित मनन गरौँ। त्यसको इक्विभ्यालेन्ट भनेको अब 8 अर्बदेखि 5 करोडमा झर्ने हो। 8 अर्बबाट 5 करोड झर्ने सम्भावना नि यदि मलाई अहिले सोध्नुहुन्छ भने 99% त अलिकति नहोला, तर 80देखि 90% चाहिँ पक्का छ। आउँदो केही दशकहरूमा 3, 4, 5 दशकको अवधि, त्यो भनेको तपाईँ हाम्रो लाइफ टाइम हो, कुनै दुर्घटनाले हामी त्योभन्दा अगाडि बितेनौँ भने त्यो भित्र चाहिँ पृथ्वीको जनसङ्ख्या चाहिँ त्यसरी घट्ने एकदमै प्रबल सम्भावना छ। यो यति धेरै चाहिँ विनाशकारी सम्भावना हो कि त्यो सम्बन्धमा न सरकार बोल्न तयार छ, न मिडिया बोल्न तयार छ, न क्लाइमेट साइन्टिस्ट नै बोल्न तयार छन्। उनीहरूमध्ये धेरैजना कोही कोही चाहिँ बोल्छन्, तर पनि मान्छेले नबोल्दैमा यथार्थ यथार्थ नहुने भन्ने कुरा चाहिँ हुँदैन। त्यसो हुँदा जीवनको अर्थ के हो भन्ने कुरामा मैले तपाईँहरूलाई यो तपाईँहरूले मलाई प्रश्न सोध्ने, मैले जवाफ दिने अथवा मैले भनेर तपाईँले मान्ने त्यस्तो कुरा होइन, यो आफै जवाफ खोज्ने कुरा हो। त्यसो त्यो जीवनको अर्थ खोज्नको लागि यो उदाहरणले मतलब के अरे मद्दत गरोस् भनेर आज मैले यो चर्चा गरेको। यो विषयमा अलिकति घोत्लिएर हेरौँ, अनि त्यस पछाडि त्यसले तपाईँ हाम्रो व्यक्तिगत जीवनको अर्थ के होदेखि चाहिँ मान्छे हुनुको अर्थ के हो र मानव मानवताको अस्तित्व र सभ्यताको अर्थ के हो भन्नेसम्म पनि हामीलाई पुर्याउन सक्छ। धन्यवाद, नमस्ते।